मुख धोइदियो भनौँ, अहिले नुहाउँछु भन्छ, गाली गर्नुहुन्छ, फोहोर रहेछ भन्नुहुन्छ भन्छ, पानी चलाइ भन्छ। यी ल हेर्नु यस्तो भएको छ। यी यतापट्टिको यस्तो भएछ, पछाडि अङ्गै बाङ्गो छ, पछाडि फर्किँदा हिँड्न सक्दैन, पछाडि खुट्टा फेक्छ। ल हेर्नु यस्तो भएको छ मेरो छोरा कहीँबाट ल हेर्नु यही यी
आमा बस्नुहोस् ल, बस्नुहोस् त।
यस्तो छ यो के गर्ने।
यो उसको ढाडै बाङ्गो हो।
हजुर यो यतापट्टि अग्लो, यो एक भागै अग्लो, यतापट्टि यस्तो छ। यो सिटी स्क्यान गरेर हेरौँ भन्छन् डाक्टरले, अब पैसा छैन कस्तो
बस्नुहोस् आमा, बस्नुहोस्, तपाईँ पनि बस्नुहोस् त। ए एउटा फोक्सो छ, एउटा फोक्सै छैन हो?
के छैन। भएको फोक्सो यो हो, यो भएको फोक्सो ट्याक्कै सकिएको छ।
हजुर। यो चाहिँ के उसको सानैदेखि नै फोक्सो थिएन आमा?
हजुर यो कस्तो भन्नुहुन्छ भने यसको निमोनियाले खाएको फोक्सो सानैबाट, हजुर निमोनियाले खाइसक्यो।
निमोनियाले खाएको। हजुर।
अनि एकचोटि यो फोक्साले चाहिँ काम दिन्छ अरे, एकचोटि फोक्साले अहिले मुटु ठुलो समस्या मुटुले पर्यो अहिले यसलाई, मुटुको समस्या पर्यो नि, त्यो अङ्गै बाङ्गो भयो नि, अङ्गै बाङ्गो भएको छ, अङ्गै बाङ्गो कर्म बाङ्गो, हिँड्ने त हिँड्ने उकालो भने त एउटा फिटिक्कै पाइले सार्नु हुँदैन।
ए हजुर। ए हजुर हजुर।
तँलाई लाएर आश्रमतिर हालिदिनु पर्यो भन्छु, कहिले मान्दैन, बरु यतिकै मर्छु बस्दिनँ भन्छ क्या मान्छे।
उसलाई आश्रममा हाल्ने सोचिरहनु भयो तपाईँले?
मैले चाहिँ केही अब के गर्नु त भन्नु त, के गर्नु त, एक सासमा त खानु त परिहाल्यो। त्यति म त यो ठाउँ गएर मरौँ अरे,
अनि उसलाई आश्रममा राख्दा त झन् उसलाई गाह्रो होला नि त कतैतिर, होइन?
गाह्रो हुन्छ नि, के हुन्थ्यो। मैले दिक्कै लागेर त्यसो भनेर भने क्या, दिक्कै लाग्छ कोही बेला, दिक्कै लाग्छ।
त्यस्तो त भन्नु हुँदैन, आफू बाँचुन्जेल आफ्नो बच्चालाई हेर्नुपर्छ आमै।
नमस्ते, म सागर खत्री, म 20 वर्ष, ठेगाना मेरो काठमाडौँ, घर दोलखा।
मलाई
फोक्सो छैन, मुटु छैन, मुटु दुलो परेको छ। देश विदेशबाट हेर्नेले सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अब कसरी भयो तपाईँलाई अलि सुरु सुरुमा बताउनु त तपाईँको बारेमा।
मेरो जन्मदेखि नै थिएन फोक्सो चाहिँ, अनि
मुटु चाहिँ 2 वर्ष भयो,
2-3 वर्षै भइसक्यो, पहिला सानैदेखि थिएन।
खै त भन्नु सक्दैन अहिले कोही
जन्मिँदा नै फोक्सो थिएन हो तपाईँको?
हजुर,
हजुर एकपट्टि फोक्सा, त्यही फोक्सा कारण त मुटु परेको कामै त्यही मुटु।
सागर कति कक्षा पढाएको छ तपाईँले?
म धेरै पढेको छैन, 2-3 क्लास हो।
2-3 क्लास पढेको।
हजुर,
काठमाडौँ आएको कति महिना वर्ष भयो?
त्यो वर्ष चाहिँ थाहा भएन मलाई।
2 वर्ष भयो, 2 वर्ष
वर्ष थाहा छैन।
हजुर,
भन्नु, 2 वर्ष
अनि मलाई चिन्नुहुन्छ कि हुन्न तपाईँले?
दुई वर्ष भयो। हजुर,
मलाई चिन्नुहुन्छ कि हुन्न?
चिन्छु,
मेरो नाम के हो थाहा छ
कृष्ण परिवार।
है?
हजुर
अनि हामी 6 महिना अगाडि भेटेको थियौँ है।
हजुर,
मैले अलिअलि सहयोग पनि गराएको थिएँ, याद छ कि छैन?
याद छ।
याद छ है। कोही आउनुभयो त्यसपछि मिडियाकर्मीहरू?
त्यही दिपक आए अनि त्यति हो,
के एउटा
त्यति हो, कतैबाट सहयोगहरू जुटेन है।
जुटेको छैन।
तपाईँको के भएको मलाई बताउन सक्नुहुन्छ?
मेरो चाहिँ यता एकपट्टिको फोक्सो छैन अनि मुटु दुलो पऱ्यो भन्छ, औषधि खाइरहेको छैन।
मुटुमा दुलो परेको छ।
हजुर
तपाईँको शरीर बाङ्गो छ हो?
हजुर, यो कुमै बाङ्गो
कुमै बाङ्गो छ, त्यो भिडियो बनाइदिनु पछाडि फिको त्यो बनाइदिनु।
एकचोटि देखाउन सक्नुहुन्छ?
यो हस्।
जाडो भइरह होला है।
मुख धोइदियो भनौँ, अहिले नुहाउँछु भन्छ, गाली गर्नुहुन्छ, फोहोर रहेछ भन्नुहुन्छ भन्छ, पानी चलाइ भन्छ। यी ल हेर्नु यस्तो भएको छ। यी यतापट्टिको यस्तो भएछ, पछाडि अङ्गै बाङ्गो छ, पछाडि फर्किँदा हिँड्न सक्दैन, पछाडि खुट्टा फेक्छ। ल हेर्नु यस्तो भएको छ मेरो छोरा कहीँबाट ल हेर्नु यही यी
आमा बस्नुहोस् ल, बस्नुहोस् त।
यस्तो छ यो के गर्ने यो।
यो उसको ढाडै बाङ्गो हो।
हजुर यो यतापट्टि अग्लो, यो एक भागै अग्लो, यतापट्टि यस्तो छ। यो सिटी स्क्यान गरेर हेरौँ भन्छन् डाक्टरले, अब पैसा छैन कस्तो
बस्नुहोस् आमा, बस्नुहोस्, तपाईँ पनि बस्नुहोस् त, बस्नुहोस् ल। आमाको नाम चाहिँ के हो आमै?
मेरो लक्ष्मी खत्री ढुङ्गेल।
लक्ष्मी खत्री है।
हजुर ढुङ्गेल।
कति वर्ष लाग्नुभयो आमै?
55 पुरै 56 लागे।
56 वर्ष लाग्नुभयो।
अब
तपाईँको छोरा एउटा मात्रै हो कि अरू पनि छन्?
एउटा छ उता बाहिरतिर, उसमा इन्डियातिर छ। त्यो भाइको क्रिया गर्नुपर्ने मम्मीले भन्छ, फोन गर भनेदेखि म बाउ क्रिया गरेँ 10 वर्षमा, एउटा भाइको नि मैले क्रिया गर्नुपर्ने, म फर्केर आउँदिनँ भन्छ। कहिले कहिले अस्ति रातभरि रुवा भाइ साह्रो भयो आइज भन्दाखेरि त्यसो भन्छ। तैँले अर्ती मलाई अर्ती दिएर तैँले पनि मेरो चित्त बुझाउने बेलामा तैँले त्यसो भन्छस्, म कसरी म के हेरेर बस्नु भनौँ भने ए हुन्थ्यो मम्मी, अब बाउ पनि गयो, भएको पनि सक्यो, भएर गाउँ भएको पनि त्यही भाइको उपचार गर्दा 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 सक्यो, अब म सक्दिनँ भन्छ। छ एउटा छोरा छ यसको दाइ।
छोरालाई काठमाडौँ ल्याएको कति भयो?
2 वर्ष भयो यो पुसमा 2 पुगेर 3।
2 वर्ष भयो।
मेरो बहिनीले उहाँ केही नलाएर यहाँ ल्याएर राखिदियो कि मेरो माइली बहिनीहरू इन्डियामा छ, माइली बहिनीले कोठा खोजेर अनि उ त्यो टिभी ल्याएर ठडाएको मात्रै पैसा हाल्न सक्थ्यो, त्यसै राख्दै त्यस्तो टिभी ल्याएर राखिदिएको, त्यसलाई सहारा हुन्छ भनेर सबै बहिनीले जोड्दै हिँडेकी हो। अस्ति ग्यास नभएर अनि त्यो घरतिर काम गर्छु अनि हाटतिर आउँछन् कोही बेला, कहिले साग बेच्ने अस्ति हुँदो, अहिले चाहिँ घरतिर काम गरेर यसो
के काम गर्नुहुन्छ घरतिर कामै?
लुगा धुने भाँडा मोल्ने त्यस्तै काम गर्छु।
लुगा धुने भाँडा माझ्ने काम गर्नुहुन्छ।
हजुर
छोरो अहिले 20 वर्ष भयो,
अहिले 20 पुरा पुरा 21 लाग्यो यो असोजबाट यो।
21 वर्ष लाग्यो।
हजुर 21 लाग्यो अहिले, 20 पुरा पुरा 21 लाग्यो।
श्रीमान पनि बित्नु भएको रहेछ तपाईँको। कति वर्षमा बित्नुभयो तपाईँ?
श्रीमान बितेको अहिले 14 पुगेर 15 लाग्यो। छोरो 5 वर्षको थियो, 5 त्यही जेठमा असोजमा 5 पुग्यो छोरो 5 वर्षको, कार्तिकमा यसो बुवा खस्नु भएको।
सागर,
हजुर,
कति गाह्रो हुन्छ तपाईँलाई बिहान बेलुका बताउनु त?
गाह्रै हुन्छ मलाई।
गाह्रै हुन्छ। उहाँलाई ओन्ली ओढाइदिनु त आमा, जाडो भयो जस्तो। जाडो भयो हो तपाईँलाई? ओन्ली ओढाइदिनुहोस्, ओढाइदिनुहोस्, मजाले ओन्ली
बोल्ने काम दिमागले कामै दिँदैन।
अनि सागरको मुटुमा पुवाल परेको छ भने कसले भनेको भन्नु त सागर?
डाक्टरले भन्नुभएको
डाक्टरले भन्नुभयो। कुन चाहिँ हस्पिटल देखाउनु भयो तपाईँले?
गङ्गालाल देखाएको।
गङ्गालालमा देखाउनु भएको।
हजुर,
अनि कति खर्च भयो अहिलेसम्म सागरलाई थाहा छ, केही याद छ?
यसलाई के थाहा छोरीमा थाहा छैन,
भयो होला 2-3
2-3 लाख रुपियाँ।
यसलाई के थाहा छैन, केही नै एक करोड
लाख जति, 50,000 जति खर्च भयो होला।
कति लाख सक्यो सक्यो थाहा छैन। यस्तो लाखको त कति कति 6 महिना 6 महिना नि बसेँ, 3 महिना नि बसेँ हस्पिटल कान्तिमा टिचिङमा कति बसेँ।
कति सकियो आमै अलिकति बताउनु।
अहिले गङ्गालाल खटेको छ, अहिले गङ्गालाल खटे टिचिङबाट सकेन।
हजुर
अब फोक्साको लागि टिचिङ हो अरे, मुटुको लागि गङ्गालाल हो अरे।
हजुर हजुर हजुर।
अनि गङ्गालाल अहिले अब यो सोच्यो फोक्सो यति मुटु फेर्न सक्न पाएदेखि मेरो छोरा दिन्छ त्यो फोक्साले एकपट्टि फोक्साले काम दिन्छ अरे नि त,
अनि फोक्सो चेन्ज हुन्छ त आमा?
एकपट्टि फोक्साले काम दिन्छ अरे।
फोक्सो हुन्छ अरे, चेन्ज चाहिँ हुन्छ।
हजुर
यो के हो खासमा, उसको के को यो एक्सरे हो?
यो सबै उसको हो, फेरि गर्नु भनेर भन्नु।
टाउकाको
यो टाउकाको र यो छातीको हो, यो सबै
यसो उठाएर देखाइदिनुहोस् त कस्तो छ उसको छाती।
यसमा त छातीको त छैन होला,
यही होला,
त्यो टाउको होइन र?
यो टाउकाको इसिजी क्या नि इसिजी के के हुने
यो होला सायद।
हजुर, उसको एकपट्टिको छाती नै छैन हो?
यो चाहिँ यो होइन,
हजुर छैन।
देखाइदिनुहोस् त, यता देखाइदिनुहोस् त।
दुवैपट्टि खोक्नै हुने, खोक्दै खोक्दैन।
उता देखाइदियो,
देखाइदिनु न आमा।
ए अर्को अर्को हेर्नु, अर्को एकपट्टि छाती नै नभएको त यहाँ छ नि, अरू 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 छन्, एकपट्टि छाती नभएको यहाँ छ नि।
क्यामेरामा देखाइदियो भने
अनि कति घर काम गर्नुहुन्छ आमै तपाईँ?
म दुई घर काम गर्छु,
दुईवटा घरमा कति कमाउनुहुन्छ त महिनाको? कति कमाउनुहुन्छ
महिनाको कति कमाउँछु, कहिले कहिले 10-15 हजार कमाउनु सक्छु, नभए अहिले त छैन, 5,000 छ अहिले।
महिनाको? 5,000 कमाउनुहुन्छ। कोठा भाडा कति छ?
कोठा भाडा 5,000 छ महिनाको। यी यो हेर्नु एकपट्टिको अर्कोपट्टिको यी छैन, एकपट्टि
5,000 रुपियाँ छ। यतापट्टि त, यतापट्टि लाइटपट्टि झ्यालतिर राख्नु त। हजुर, झ्यालतिर यता यतै नजिकै राख्नु न आमै। हजुर।
हेर्नु यस्तै छैन
ए एउटा फोक्सो छ, एउटा फोक्सै छैन हो?
भएको फोक्सो यो हो, यो भएको फोक्सो ट्याक्कै सकिएको छ।
हजुर। यो चाहिँ के उसको सानैदेखि नै फोक्सो थिएन आमा?
हजुर यो कस्तो भन्नुहुन्छ भने यसको निमोनियाले खाएको फोक्सो सानैबाट, हजुर निमोनियाले खाइसक्यो।
निमोनियाले खाएको।
उतालेर देखाउन।
हजुर।
अनि एक फोक्सो यो फोक्साले चाहिँ काम दिन्छ अरे, एकपट्टि फोक्साले अहिले मुटु ठुलो समस्या मुटुले पर्यो अहिले यसलाई, मुटुको समस्या पर्यो नि त्यो अङ्गै बाङ्गो भयो नि, अङ्गै बाङ्गो भएको छ, अङ्गै बाङ्गो कर्म बाङ्गो, हिँड्ने त हिँड्ने उकालो भने त एउटा फिटिक्कै पाइले सार्नु हुँदैन, यस्तो तेर्सो बाटो अलिअलि हिँड्छ, सजिलो खालि यस्तो रोडमा अलिअलि हिँड्नु सक्छ समाएर हिँड्यो भनेदेखि।
ए हजुर। ए हजुर हजुर। तपाईँहरू तामाकोशी गाउँपालिका वडा नम्बर 7 हो?
9 7 गाउँपालिका
हजुर, 4 7
वडा नम्बर 7 होइन त?
अहिले 7, हाम्रो 4 थियो, अहिले चाहिँ तामाकोशी गाउँपालिका बनेपछि 7 भयो, अहिले 7।
7 भयो।
अहिले 7 भयो। अनि उपचार गर्न कहाँ कहाँ लैजानु भयो आमा छोरालाई तपाईँले?
पहिले हेर्नु, पहिले सुरुमा मैले उसमा धुलीखेल लगेको, उहाँबाट मरो भनेर ल्याएको, गाउँ यहाँबाट काठमाडौँ मान्छे गए, गाडी लिएर गएर राति रात 10 बजे राति धुलीखेल ल्याएर राखेर धुलीखेलमा पहिले आइसीमा लाने, आइसीमा राख्ने 6,000 पैसा माग्यो पहिले सुरुमा।
हजुर।
अनि मसित थियो 6,000 पैसा थिएन, पैसा छैन भनेपछि अनि मैले फेरि लिएर अनि टिचिङ लाने भनेर टिचिङ लिएर गएँ।
यहाँ आएर बोल न।
रातो रातो गएर धुम्मारी आएर बसेर अनि टिचिङ लिएर गएर त्यसको बाउ हुनुहुन्थ्यो त्यतिखेर, उसको बुवा नि हुनुहुन्थ्यो। अनि त्यहाँ गर्दा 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 केही सिप नलाएर भए भरको अनि टिचिङ लिएर बसेँ। टिचिङमा फोक्सो पलाउँछै भन्ने भयो। अनि यहाँबाट अब तपाईँले बाहिर जानुपर्छ, बाहिर देशमा गएर फोक्सो फेरिन्छ भन्नुभयो। भन्दै भन्दै गर्दै गर्दै जाँदाखेरि भयो हुँदैन, वर्षको 35,000को त्यो फोक्साको लागि चाहिँ सुई दिने गरेको छ, बाहिरबाट आएको सुई 35,000को सुई वर्षैपछि दिनुपर्छ। उति छ रिपोर्ट पनि देखाइदिन्छु म, यो कहाँ कुनमा हो छ।
अनि त्यो सुईले यसलाई सास फेर्न सजिलो गरिराखेको छ। त्यो सुईले गर्दाखेरि यो सास फेर्न सजिलो गराएको चाहिँ। अनि पोहोर चैतमा के भन्नु भने टिचिङमा, ल आमै भाइको एउटा इसिजीहरू गरौँ, यसलाई मुटुको समस्या देखिएको छ, लु हेरौँ अब यसलाई यो मात्रै भर नगरौँ, यसको भित्र मुटु नै खराब भएको जस्तो छ भने। अनि सबै एक्सरे गरेर यो सबै गरेर हेर्दाखेरि भित्र मुटुको वालै छैन अरे, मुटुको वालै भएको रहेछ अरे। अनि दबाई चढाउनु भयो, दबाई चढाएपछि दबाई चढाउनु रात रात रुने कोही थिएन, एक्लै पनि बसेँ अनि गरेँ। अनि यहाँ कृष्ण कणेल भन्छन् बानेश्वरमा भनौँ न, अनि त्यो बानेश्वरमा जा त्यहाँ गएर सहयोग खोज पनि भने, सिस्टर उनीहरू पकाएको भात पनि खान्थेँ। अनि गएर बसेँ, पछि सकिनँ। अनि नसकेपछि म कोठा खोजेर बहिनी आएर दिदी त हस्पिटल बस्नु सक्दिनँ, अनि 32,000 पैसा बहिनीले गएर तिर्दियो हस्पिटलमा। अनि ल्याएर अनि कोठा खोजेर राखेर अनि बहिनी इन्डिया गयो कि
यहाँ कोठा बसेको कति भयो?
कोठा बसेको 2 वर्ष भयो अहिले, 2 पुरा 3 लाग्यो अब यो पुसबाट।
2 वर्ष भयो। गाउँघरमा केही छ कि छैन? बेचिसक्नु भयो कि उपचारको लागि?
गाउँघरमा छैन, बारी छ अलिकति, अलिकति बारी छ, खेत बेचेर यसरी उपचार गरेको।
अलिकति बारी छ।
3 लाखसम्म सकियो एकपल्ट हस्पिटल 9 महिना बस्दाखेरि 3 लाख रुपियाँ सकेँ मैले, 3 लाख रुपियाँ आफ्नै घरबाट ल्याएर सकेँ।
हजुर।
अहिले गर्ने अब कहीँबाट केही नलाएर म हुने भएदेखि म कसरी सहयोग खान्थिनँ हेर्नु। मेरो छोरो भोलि केही भयो भने मैले सहयोग खाएको केही हुन्छ हुँदैन नि त, हुँदैन। सहयोग नखानु, अर्काको नखानै पाए हुन्थ्यो। आफूले कसैलाई 4 पैसा दिन सकिनँ, आफू नखानै पाए हुन्थ्यो भन्ने मैले सोचेको थिएँ क्या। त्यही हुन्छ भने आफ्नैबाट होस्, बरु खेतबारी यसको अंश नबाँच्ने भएपछि यसै अंश सक भने सबैले त्यसको अंश बेच, त्यसै अंश त्यसलाई खाना दे, मिठो मिठो खाना दे, खानेकुरा राम्रो दिए पनि भने अनेकै गऱ्यौँ। अनेकै गर्दाखेरि केही सिप नआएर म काठमाडौँ आएर बरु एउटाको भाँडा माझ्छु, एउटाको लुगा धोएर यो छोरालाई खाना दिन सक्छु कि भनेर अनि म यता आएर बसेको, काठमाडौँ आएर बसेको काम चाहिँ।
कति बेला जानुहुन्छ भाँडा माझ्न आमै तपाईँ?
बिहान 6 बजे जान्छु, हजुर 6 बजे जान्छु।
बिहान 6 बजी जानुहुन्छ।
यतिखेर जाने बेला अघि नै भइसकेको थियो, उनीहरू खाना खाइ फेरि पुग्नुपर्छ। अनि
वरपर कसैले सहयोग गरेनन् तपाईँलाई यस्तो अवस्था देख्दा?
कसैले सहयोग गर्दा एक बोरा चामल सघायो है। अस्ति के बेला एक बोरा चामल यहाँ हाम्रो नजिकैको मान्छेले बोलाएर एक बोरा चामल दियो, एक बोरा चामल, 2 किलो दाल, 2 लिटर तेल दिएको थियो यसको बिजोग देखेर। र कसैले पनि गर्न सकेको थिएनन्। अनि हुँदै मम्मी हुँदै तँलाई लाएर आश्रमतिर हालिदिनु पर्यो भन्छु, कहिले मान्दैन, बरु यतिकै मर्छु बस्दिनँ भन्छ क्या मान्छे।
उसलाई आश्रममा हाल्ने सोचिरहनु भयो तपाईँले?
मैले चाहिँ केही अब के गर्नु त भन्नु त, के गर्नु त, एक सासमा त खानु त परिहाल्यो। त्यति म त एउटा ठाउँ गएर मरौँला अरे,
अनि उसलाई आश्रममा राख्दा त झन् उसलाई गाह्रो होला नि त कतैतिर, होइन?
गाह्रो हुन्छ नि, के हुन्थ्यो। मैले दिक्कै लागेर त्यसो भनेर भने क्या, दिक्कै लाग्छ कोही बेला, दिक्कै लाग्छ।
त्यस्तो त भन्नु हुँदैन, आफू बाँचुन्जेल आफ्नो बच्चालाई हेर्नुपर्छ आमै, त्यस्तो भन्न पनि हुँदैन।
अनि कोहीले बिटाउनु दिन्छन्,
अब सकेसम्म ऊ बिचरा अहिले अब 20 वर्ष, तिमी 20 वर्ष होइन बाबु है, 20 वर्ष भएको छ।
हजुर 20 वर्ष,
अब उसले बिचरा अब उसको जिन्दगी नै त्यस्तै भयो त। अरू सबैजना सकुशल छन् तपाईँको छोराहरू? कति भाइ बच्चा हो तपाईँको?
2 भाइ मात्रै, छोरी छैनन्, त्यही दुइटा छोरा,
दुईजना मात्रै म।
छोरी छैन।
छोरी छैन। यसो बुवा खस्नुभएको अहिले 14 पुगेर 15 लाग्यो कार्तिकबाट, अस्ति तिहार औँसी दिन खस्नुभएको लाग्यो।
अनि दोलखा नजानु भएको कति भयो त?
दोलखा गएर आएको अस्ति, त्यही पालिकातिर गएर त अलि सहयोग मिल्छ कि 1 लाख छुट गरिदिएछ, अपरेसन भयो भनेदेखि हुने भयो भने एउटा छुट हालिदिन्छ 1 लाख, हाम्रो पालिकाबाट छुट हुन्छ भनेको छ। अनि त्यो एउटा कार्ड बनाएर दिएर पठाएका छन्। अनि त्यो 20,000 पैसा यसलाई आउने जाने गाडी भाडा खातेपाती भनेर 20,000 दिएर पठाएँ।
यो किन भएर रहेछ?
आएको
उसको फोक्सो नभएको कारण चाहिँ के रहेछ? डाक्टरले के भन्नुभयो?
निमोनियाले खाएको भएको हजुर, निमोनियाले खाएको।
निमोनियाले खाएको।
उसको त्यो निमोनिया भनेको कस्तो नि, हामीलाई यो रुगा सानो बच्चामा जोगाउनु भनेको कामै त्यही हो। हेर्नु, हामीले बच्चा जोगाउने भनेको सानोमा निमोनियाबाट चिसोबाट जोगाउन सकेन भनेदेखि निमोनियाले खाँदो रहेछ नि त। फोक्सो खाने हाम्रो फोक्सोमा लाग्दो रहेछ निमोनिया भने फोक्सो हो नि त, फोक्सो खाने। अनि कसैले क्यान्सर भन्छन्, मेरो छोरो क्यान्सर उहिले मर्थ्यो, बाँच्थ्यो भन्नु त अहिलेसम्म क्यान्सर थिएन, यसलाई क्यान्सर होइन, क्यान्सर होइन, यसको ठुलो रोगै। अनि ठ्याक्कै अनि गङ्गालाल पठाइदियो टिचिङबाट मलाई। अनि गङ्गालाल लिएर गएपछि गङ्गालालमा अनि अहिले दबाई चाहिँ गङ्गालालबाट ल्याइराखेको छ उसको।
हजुर।
अनि पालिकाबाट दबाई, त्यो दबाई खाने पैसा हाम्रो पालिका गाउँपालिकामै हस्पिटलबाट कार्ड लगेपछि फ्रीमा दबाई आउँथ्यो अरे, त्यति गर्न सकेको छुइनँ मैले।
हजुर।
अहिले 15,000को घटीको दबाईले पुग्दैन महिनाको, हेर्नु त्यति घटी दबाईले पुग्दैन, पुग्दैन।
अनि उसले पढ्न पनि पाएन, हिँड्न पनि सकेन।
हिँड्न सकेन आफै स्कुल जाने भनेपछि। अनि मास्टरले के भन्ने, तपाईँ छोरो अभारा छ, भोलि केही अलिअलि पढ्नु त पढेछ पहिले पहिले, पछि धेरै धेरै गाह्रो हुँदै गाह्रो हुँदै आएपछि अनि नपढाएको, अनि छुट्याइदिएको स्कुलबाट नपढाएको। अनि घरमै राखेको, हिँड्दै हिँड्दैन, कसरी लाने स्कुल टाढा थियो। अनि त्यतिखेर चाहिँ अलिअलि हिँड्थ्यो पनि, अहिले यो फोक्सोको मात्रै हुँदाखेरि हिँड्थ्यो, त्यसलाई सुई दिने गरेको थियो, हिँड्थ्यो।
आमैको चाहना चाहिँ के छ? अब मैले पहिला पनि सहयोग गरेँ गर्न त होइन, तपाईँहरूको चाहना के छ अलिकति बताइदिनुहोस् त आमा।
हजुर मेरो चाहना के छ भन्नुहुन्छ भने अलिअलि सहयोग गर्न सबैले यता गरेर मेरो छोरो दबाई खान र बस्न मात्रै र खान मात्रै अलिकति फ्रीमा भए खाना मात्रै पाइदियो, दबाई खान मात्रै भइदिए पनि हुन्थ्यो। यति यसको मुटु फेर्न पाएँ हेर्नु, मलाई सबैभन्दा ठुलो त्यति छ, यति मुटु फेर्न पाएँ मेरो छोरा कति लाख अलिकति छुट पनि त गर्छ अरे नि त गङ्गालालमा, मुटुको अलिकति छुट पनि हुन्छ अरे।
हजुर।
हेर्नु अहिले 3-4 लाख
कति लाग्छ अरे मुटु चेन्ज गर्न, कति लाग्छ अरे?
लाग्नु त 11 लाख लाग्छ भनेको छ।
11 लाखमा मुटु हाल्न पाइयो।
मुटु हाल्न, मुटु नै हाल्नु त के पाइन्थ्यो, त्यो वाल फेर्ने हो, मुटुको वाल सफा गरेर फेर्ने हो, मुटु त कहाँबाट ल्याएर हाल्थ्यो होला नि र, त्यो मुटु नै हाल्नु त अर्काको मुटु हाल्न पाइँदैन।
अनि फोक्सो? अनि उसको फोक्सो?
फोक्साको लागि अमेरिकै जानुपर्छ अरे, यहाँबाट पालिकाबाट भनौँ, यहाँबाट हामी हेल्पमा पनि 60,000 पैसा हामी उहाँलाई झिकाइदिन्छौँ, उहाँ हामी गरिदिन्छौँ। पालिका गाउँपालिका हाकिमले भन्नुहोस् के भन्नुभयो भने यस्तो मान्छे छ, यो बचाउन तपाईँले काठमाडौँ गएर मिडियातिर जानुहोस्, मिडिया 2-4 लाख उठाउनुहोस्, अनि यताबाट पनि हुन्छ, अनि अलिअलि गर्दै सबैले सहयोग गरेर पनि यसलाई फोक्सो फेर्नुपर्छ भन्छन् पालिकाको मान्छे, गाउँपालिकामा। अनि 25 लाख छ उहाँमा फोक्सो फेर्नै लाग्छ अरे। अनि त्यो आउनु जाने गाडी भाडा कहाँ हो, प्लेन भाडा कहाँ हो, खातेपाती कहाँ हो, अनि कसरी पुऱ्याउनु भन्नु त, अनि कसरी पुऱ्याउने? त्यति पुऱ्याउनु पाए त मेरो छोरो बाँच्थ्यो।
म थोरै रकम दिन्छु, आएपछि हात खाली चाहिँ म जाँदिनँ, गर्दिनँ आमा होइन। लिनुहोस् है, यो हजुरलाई यो केही बाउलाई केही खानिदिनु हुन्छ होइन, र मेरो तर्फबाट केही खानिदिनु होला।
ल फलफुल खाँदिनँ, हजुर खाँदिनँ, हुन्छ फलफुल खान्छ।
यो रकम चाहिँ मेरो आमाको तर्फबाट हजुरलाई है।
अस्ति पनि आमाको तर्फबाट ल्याइदिनु भएको थियो 3000 रुपियाँ। हेर्नु आमाको तर्फबाट 3000 दिनुभयो, त्यो 3000 रुपियाँ ग्यास ल्याएँ, 3000 दिनुभएकोले ग्यास ल्याएँ, त्यो पनि आफूलाई नै भयो भनौँ न।
हजुर, यो 1000 रुपियाँ दिएको छु मैले अहिले आमै, र केही दिनमा आएर फेरि म केही न केही गरिदिउँला तपाईँहरूलाई, केही न केही गरिदिन्छु।
1000 रुपियाँ दिनुभएको छ यो।
र आइसकेपछि मेरो आमाको नाम पासाङ शेर्पा हो, तपाईँलाई थाहा छ होइन।
हजुर
उहाँले अब सबैजनालाई दिँदाखेरि सबैलाई एक एक हजारै दिए पनि मैले 20-25 ठाउँ जाँदा धेरै खर्च हुन्छ होइन। त्यो भएर यसले चाहिँ केही पहिलो सहयोग भनौँ न, दोस्रो सहयोग दुईचोटि नै मैले गरेँ हो।
दुईचोटि नै हामीले सहयोग आएको भन्नु नै यति नै हो। 4000 भयो नि त, अस्ति 3000 दिनुभएको थियो, 4000 दिनुभयो, बरु हजुर दिनुभयो। त्यो हजुर त्यो एउटा उसको भिडियो बनाएर जानुभएको छ नि अस्ति नि, 15 दिएर जानुभएको थियो अरे यहाँ गएपछि, त्यो बिचमा त्यो मऱ्यो नि।
उता परपट्टि हजुर। ए त्यो भाइ बित्नु भयो?
गयो गयो गएर यो हाम्रो छोराले यहीँबाट फोन नम्बर दिएको हजुरको, माग्न आइज फोन नम्बर दिएर पठाएको, उनलाई होस् भन्ने लाग्छ आफूलाई पनि।
हजुर हो।
15 दिएर जानुभयो थियो अरे। अनि त्यो टाउकाको थियो क्या, त्यसको टाउकाको थियो, त्यो टाउकाको पछि अनि त्यो के दबाई खुवाएको थियो अरे, दबाई सबाई दिँदै रक्सी खाने, बेसी रक्सी खाने, बेलुका बाँडो रक्सी खुवाइछ, त्यहाँबाट
हजुर। ए त्यो केटाले रक्सी खाने रहेछ?
रक्सी खाने त बेर खट्न सकेर होला भनौँ न।
ए हजुर।
धन्यवाद यति दिनुभयो, ठुलो ठुलो धन्यवाद दिन्छु मलाई। यहाँ मेरो आत्मादेखि मेरो हृदयदेखि खुलेर आउँछ मलाई, धेरै धन्यवाद दिएको छु मैले। अस्ति पनि दिनुभयो 3000, धेरै धेरै धन्यवाद छ हजुरले मेरो छोराको खुसी भएर खान पाउँछ त धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार गर्नेछु, नमस्ते गर्नेछु सबैलाई, मेरो धन्यवाद छ।
नमस्कार।
आमा अब मैले नै धेरै कमाउन सक्ने भए म हजुरलाई धेरै रकमहरू दिन्थेँ होइन।
देश विदेश हुनेले सबैले हेरिदिनु, मेरो छोरो बचाउन सकियोस् परमेश्वरी प्रभु भनेको छु, परमेश्वरी भनेको छु, दिनरातै भनेको छु। अलिकति रकम उठाउने काम गरौँ, सबैले लागि परौँ तै हुन्छ भयो भने यस्तो छोरो भोलि बाँचेर गइदियो भने दुई चार पैसा यसो खर्च गरेर बाँचिदियो भने 2-4 वर्ष भने यसो हरिबोल देख्न पाओस्, हेर्न पाओस् भन्ने मलाई ठुलो चाहना छ। के गर्नु मैले, म कहाँ गएर कहीँबाट सहयोग चार पैसा कहीँबाट सहयोग उठेको छैन, कहीँबाट आएको छैन सहयोग। त्यो गङ्गालाल है के अरे गङ्गा तामाङ भन्ने, त्यसले म आउँछु गङ्गालाल भन्ने, म आउँछु आमा, म आउँछु, तपाईँको भिडियो मैले हेरेँ, म नि अलिक गर्नु सक्छु होला, भिडियो हेरेको छु भनेको थियो, त्यो पनि गर्नु
गङ्गा लामा। उहाँ कता बाहिर छ अरे त्यो।
बाहिर छु, म आउँछु भन्दै हुनुहुन्थ्यो।
ल हुन्छ, आफ्नो ख्याल गर्नु होला है त आमा है। मैले केही गलत बोलेको छु माफ गरिदिनु है बाबु है।
हस्, केही नै गलत बोलेको छैन। हस्, नमस्कार।
है ल आमा हुन्छ, अहिलेलाई धन्यवाद छ है।
हुन्छ हुनेसम्म अलि सहयोग। मेरो भाइलाई धन्यवाद छ, उहाँदेखि कहाँदेखि कहाँदेखि आउनुभयो, पहिले पनि आएर धन्यवाद मैले दिएर सहयोग दिएर जानुभयो, अहिले पनि आएर सहयोग दिएर जानुभयो, मेरो छोरो भएको ठाउँ आउनुभयो, भेट्नुभयो, हेर्नुभयो, आएर दिएर जानुभयो, धेरै धेरै धन्यवाद छ मलाई, ठुलो ठुलो धन्यवाद छ भाइ, मलाई ठुलो ठुलो धन्यवाद छ।
धन्यवाद। धन्यवाद। धन्यवाद।
मलाई मेरो हृदयदेखि धन्यवाद दिएको छु।
धन्यवाद।
मलाई चार पैसा भएन यतिखेर, मलाई कस्तो भइरहेको छ, दबाई खुवाउनु नसकेर त्यस्तो भएर बसेको थिएँ, दबाई एउटा छैन, दबाई एउटा दबाई छैन, दबाई खुवाउनु सकेको छुइनँ, के गर्नु। धेरै धेरै धन्यवाद। यसबाट सहयोग कहीँ कहीँबाट बाहिर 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 बस्ने दिदीबहिनी दाजुभाइहरू सबैले त सबैले हेर्दै हेर्दै म नमस्ते सबैलाई नमस्ते गर्दछु। अलिअलि सहयोग सबैबाट उठोस्। मेरो छोरो छ, मेरो कोही छैन, मेरो बुढो पनि छैन, म एकल भएर बसेको छु। कोठा भाडा नतिर्न सकेर 15,000 कोठा भाडा तिर्नु छ, घरमा रासिन छैन, चामल छैन, गेडो चामल लिएर भात खान सकेको छुइनँ मैले। म कसरी बसेर के गरी जीविका सर्नु? हजुरहरू सबैले हेरिदिनुहोस्, मेरो बिन्ती गर्छु हजुरहरू सबैलाई हेरेको छु, गरेको छु, मैले बिन्ती गरेको छु हजुर, हजुर सबैले हेरिदिनुहोस्। यसको लागि कहीँबाट देश विदेश बस्ने सबैबाट सबै साथीभाइले हेरेर यसको लागि अलिकति सहयोग कहीँबाट उठ्छ कि उठाउने काम गरिदिनुहोस् हजुरहरू सबैले हेरेर, मेरो छोरो हेरेर, मेरो अनुहार हेरेर, मलाई हेरेर। मैले काम गरेर खान त सकिनँ, काम गरेर खान उपचार गर्न खाना घरमा चामल छैन, कोठामा खानेकुरा छैन। धेरै धेरै धन्यवाद दिन्छु भाइलाई।
आएर भिडियो बनाउनु भयो, सहयोग दिएर जानुभयो, ठुलो ठुलो धन्यवाद छ कृष्ण परिवार भाइलाई, धेरै धेरै ठुलो धन्यवाद छ है, धन्यवाद छ भाइ, धन्यवाद छ।
ल हुन्छ आमा है त। हस्।